हेलो हाई नमस्ते, तपाईहरुलाई स्वागत छ टेक्नोलोजी वर्ल्ड नेपालको अर्को भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई तपाईको कम्प्युटर अथवा मेमोरी कार्ड अथवा पेन ड्राइभमा कुनै पनि डाटा डिलिट अथवा फर्मेट भएको छ भने त्यसलाई कसरी ब्याकअप गर्ने अथवा कसरी रिकभरी गर्ने त्यसको बारेमा सिकाउन गइरहेको छु। भिडियो सुरु गर्नु अघि यदि तपाईहरुले हाम्रो पुरानो भिडियोहरू हेर्नुभएको छैन भने त्यसलाई कृपया हेर्नुहोला, आई बटनमा गएर हेर्नुहोला। ल अब भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नु अघि तपाईले केही सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ, जसको नाम हो इसेस डाटा रिकभरी भन्ने सफ्टवेयर। अहिले देख्न सक्नुहुन्छ रिकभरी विजार्ड प्रोफेसनल, जसको लिङ्क म तपाईलाई डिस्क्रिप्सनमा दिनेछु। सुरुमा तपाईले यो सफ्टवेयरलाई खोल्नुपर्ने हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ मैले पेन ड्राइभ हालिसकेको छु। यो पेन ड्राइभको डाटा तपाईँले हेरिसक्नुभयो। यो पेन ड्राइभलाई म तपाईँलाई फर्मेट गरेर देखाउनेछु र त्यही पेन ड्राइभलाई म तपाईँलाई रिकभर गरेर पनि देखाउनेछु। पेन ड्राइभलाई फर्मेट गर्नेछु। पेन ड्राइभ फर्मेट गरिसकेपछि तपाईँलाई त्यही पेन ड्राइभलाई रिकभर देखाउनु, तर रिकभर गर्दाखेरि अलिक समय लिने भएकोले गर्दा तपाईँले अलिक पेसेन्स राख्नुपर्ने हुन्छ। तपाईँको कति जिबीको डाटा हराएको छ अथवा डिलिट भएको छ या फर्मेट भएको छ त्यो अनुसार तपाईँको टाइम लिनेछ। धेरै जिबीको डाटा छ भने धेरै टाइम लिनेछ। तपाईँ हेर्न सक्नुहुन्छ यो फर्मेट भयो, खाली भएको छ। अब हामी यहीलाई नै रिकभर गरेर देखाउनेछु। सबैभन्दा सुरुमा तपाईँले सफ्टवेयरलाई खोल्नुपर्ने हुन्छ। सफ्टवेयर खोलिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको फाइल डिलिट भएको हो कि फर्मेट भएको हो कि पार्टिसनबाट हटेको हो कि त्यो हेर्नुपर्ने हुन्छ। मैले डिलिट गरेको होइन, मैले तपाईँलाई यहाँ फर्मेट गरेको हो, त्यसैले म सबै पेन ड्राइभको कम्प्लिट रिकभरी गर्नेछु। त्यसैले कम्प्लिट रिकभरीमा क्लिक गर्नुहोला। यदि तपाईँको डिलिट भएको छ भने डिलिटमा जान सक्नुहुन्छ र पार्टिसन हराएको छ भने पार्टिसनमा पनि जान सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 29 जिबीको पेन ड्राइभ देखाएको छ, युएसबी डिभाइस हो। त्यसलाई क्लिक गरेर तपाईँ नेक्स्ट बटन दाब्नुपर्ने हुन्छ। नेक्स्ट दाबिसकेपछि यसले तपाईँको सबै फाइललाई स्क्यान गर्नेछ। कतिसम्म ब्याकअप आउँछ तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो अघि 16 जिबीको डाटा थियो, म अब यसलाई फरवर्ड गरेर देखाउनेछु, तपाईँलाई सजिलो हुन्छ किनभने यसले समय लिनेछ। तपाईँ हेर्न सक्नुहुन्छ यसले लिइसकेको छ डाटा। यसमा क्लिक गरेर तपाईँले नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि यसले तपाईँको कति डाटा रिकभर गर्ने भनेर देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँलाई फोल्डर DIR भनेर आएको छ। सब डाटा रिकभर गर्न चाहनुहुन्छ भने सबलाई टिक लाउनु होला। सबमा टिक लगाइसकेपछि तपाईँले नेक्स्ट गर्नुपर्ने हुन्छ। तपाईँको 39 जिबीको डाटा यसले ब्याकअप गर्नेछ, अर्थात् तपाईँको 29 जिबीको पेन ड्राइभमा पहिलेदेखिको डाटा सब पुरै पुरानो सुनानो सब रिकभर हुनेछ। अब तपाईँ रिकभर डाटालाई कहाँ हाल्नुहुन्छ? म डी ड्राइभको my record भन्ने फोल्डरमा हालेर नेक्स्ट गर्नेछु र यसले 39 जिबीको डाटा रिकभर गर्नेछ र यसले समय लिने भएकोले गर्दा म यसलाई फरवर्ड गर्नेछु। फरवर्ड भइसक्यो। फरवर्ड भइसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यो फाइल सबै डी ड्राइभको my रेकर्डमा बसेको छ। यसलाई तपाईँ काट्न पनि सक्नुहुन्छ। म होम पेजमा गएर यसलाई काटेर तपाईँलाई रिकभर भएको फाइल देखाउनेछु। अब हेर्न सक्नुहुन्छ माई रेकर्डमा तपाईँलाई FAT32 भनेर बस्नेछ। यहाँनिर तपाईँलाई धेरै फोल्डरहरू छ। यो फोल्डरमध्ये कुनै एउटा फोल्डरमा अथवा दुई तिनवटा फोल्डरमा तपाईँको फाइलहरू बस्नेछ। यो फोल्डरमा तपाईँको फाइलहरू सायद छैन। अब हामी अझ अर्को फोल्डरमा र फाइल भन्नेमा हेर्नु तपाईँ अडियो भिडियो फाइल छ, हेर्न सक्नुहुन्छ तपाईँ। यो अघि डिलिट गरेको भन्दा पुरो पहिले नै डिलिट गरेको फाइल आएको छ। हेर्न सक्नुहुन्छ तपाईँ यहाँ फोटोहरू पनि आइसकेको छ। यो मेरो फोटो थियो। हेर्न सक्नुहुन्छ तपाईँ यहाँ फाइलहरू, भिडियोहरू, अघि जति पनि भिडियो थियो त्यसको नाम चेन्ज भएर फाइल 1 2 3 4 5 भनेर आएको छ। यो सब अघि भिडियो ती थियो, सब फाइल रिकभर भइसकेको छ। र अब ब्याक गरेर फेरि हेर्न सक्नुहुन्छ अरू फाइलमा पनि।
अब हेर्न सक्नुहुन्छ तपाईँ जिप फाइल पनि हेर्न सक्नुहुन्छ यहाँनिर। अब तपाईँ डिरेक्टरी सेयरमा हेर्न सक्नुहुन्छ, यहाँ फिल्महरू छ जुन मैले अघि डिलिट फर्मेट हानेको थिएँ। हजुर, सब फिल्महरू सब फाइलहरू रिकभर भएर आइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँ यहाँ। हस् त आजलाई यति नै। यदि तपाईँलाई हामीलाई भिडियो मनपर्छ भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।